बस्न पर्छ नि त बसिसकेपछि घरमा त।
झन् आमा भोकाइन्, अब भात खान आऊ भनेर बोलाउन आएको त थुथुन चलाइस पो भन्छन् त।
ओहो हो है बहिनी, त्यो पोके बदमास अल्छीलाई बुढाबुढी भनेको रथको दुई पाङ्ग्रो हो भन्ने कुरा थाहा छैन रे।
गर्यो गर्यो सफा सफा गरेको भए यस्तै हुन्थ्यो, यति धेरै फोहोर थियो, मैले अहिले सफा गरेको।
के भनेकी के त्यस्तो? तिमी भन न मात्र, म काम त के यो घरै धानेर बसिदिन्छु नि।
यी भाँडा त।
अय्या, के साह्रो भोक लाग्यो आज त, भात होइन कि ढेँडै खानु पर्यो। ए साह्रो भोक पो लाग्यो। भोक लागेको बेलामा ढेँडै ठिक छ यार, भातभन्दा त। भात खायो भने भुँडी लाग्दो रहेछ।
ए साङ्ले दाजु नमस्कार।
नमस्ते नमस्ते।
ए दाजुले त खाना खान पो लाग्नु भयो रहेछ।
हो हो, अनि तैँले खाना खाइस् त?
मैले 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 खाएन दाजु।
ए खाना नखाएको त खाना भन्नुपर्छ नि त, अनि किन अगमगाइरहेछस्?
के सुकिया गुन्द्रुकलाई खाना बनाइन भनेर भनेको दाजु, अब घरमा अन्नपात केही छैन भनेर भने।
यस्तो खाना खानलाई त आफ्नो त्यो खेती जग्गामा दुःख गर्नु पर्यो नि त। अनि काम काज केही गर्दैनस्, खालि घुमिहिँड्छस्। अब कसरी खानु पाउँछ त अनि, कसरी पुग्छ खान? के गर्ने अब, भनेकै हो। अनि खान्छस् त ढेँडो सानो?
पर्दैन दाजु, पर्दैन, भयो पर्दैन,
अब घरमा अन्न छैन भन्छस्, के गर्नु भोक लाग्यो होला। त्यहाँ भित्र गएर ढेँडो छ कि छैन हेर्छु, छ भने सानो खालस् है।
पर्दैन दाजु, पर्दैन।
ए भोकै डुल्नु हुँदैन क्या, खा न, के भयो र।
सुकिया गुन्द्रुक साङ्ले दाजु त भगवानै हुनुहुन्छ, अब ढिँडो खा भन्नुहुन्छ, भोक लागेको बेला।
ल यदि सानो रहेछ के गर्नु, अलिक छिटो आएको त ठुलै पाउँछिस् होला है।
हवस् दाजु, हवस्।
भोक मेटाउनु मात्रै। ल नमिठो भयो भने मिठो मिठो मारेर खानु।
ए दाजु गुन्द्रुकको अचार रहेछ भट्टको, एकदम मिठो हुन्छ दाजु।
पोके ल ठिक छ। अनि के भन्न आइस् त?
अब के भन्नु र सुकिया गुन्द्रुक दाजु, अब यो गाउँमा यो पोकेलाई सहयोग गर्ने को नै छ र? हजुर त हो नि मेरो भगवान्। अब पहिला पनि 10,000 रुपियाँ लगेको थिएँ हजुरबाट, अब फर्काउनै सकेको छैन। यसपालि यसो 500 1000 दिनुहुन्छ कि भनेर भनौँ भनेर आएको थिएँ।
के रे पोके, खाँदै गरेको ढेँडो थाल खुरुक्क त्यहाँ राख त। भनौँ भने मेरो मन मान्दैन। ल ठिकै छ, त्यो जम्मै ढेँडो खाँदै गर। अहिले तँलाई म 1000 दिन्छु, अनि जालस्।
हस् दाजु, मेरो दाजु त मेरो लागि भगवानै हुनुहुन्छ नि।
कति दिन मागेर खान्छस्? आफै काम गर, दुःख गर, अनि पो पैसा कमाइन्छ, अनि तँलाई सुख होला।
हस् दाजु हुन्छ, अबबाट म मेहनत गर्छु।
ल ल ल ठिक छ, एकछिन पख है, म यो खाना तँलाई भित्र राखेर आउँछु है।
हस् दाजु,
ल पोके, यो 1000 लि, तर समयमै फिर्ता गर्ने, अस्तिको सहित है।
हस् दाजु, ए हुन्छ दाजु, हुन्छ हस्।
ल।
बहिनी आँगन बढाउने हो?
होइन, भात खान लाएको, तिमी पनि खान्छ कि अलिकता?
यो गाउँको मान्छे त उल्टो उल्टो बोल्दो रहेछ क्या हो, चक्र घुमाएर।
होइन, मैले कसरी उल्टो बोलेँ? उल्टो त तिमी पो बोलिरहेछौ त। मैले कुचो लाएको देखिदेखि पनि कुचो लाएको हो भनेर सोध्नुपर्छ होइन? यो बोल्ने न्यु हो कि क्या हो?
होइन हौ बहिनी, मैले त जे देखेँ त्यही बोलेँ, कसरी उल्टो उल्टो बोले, चक्र घुमाएर।
भो बाना नपार, बरु कहाँबाट आएका हो त्यो भन का।
पृथ्वी गोलो छ, चक्रे जहाँ पनि आइपुग्छ, चक्र घुमाएर।
के को चक्र घुमाएर नि चक्रे आइपुग्छ होइन? बरु तिमी किन आएका हौ त्यो चाहिँ भन का।
हा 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 हा, चक्र आइपुग्छ होइन नि, इ चक्रे आइपुग्यो, खै त तिमीले कुरा बुझेको, चक्र घुमाएर।
परेको छैन कुरा सुरा बुझ्नलाई। एकछिन यहीँ बसेर कुकुर चाहिँ ङ्याउ ङ्याउ गरेर भुकिरह्यो भनेदेखि एक कुच्चाको डाँठले हान्दाखेरि चक्कर कसरी लाउँछ बल्ल बुझ्ने छौ का। तिमी खुर्का तिम्रो बाटो लागिहाल त।
है, यो गाउँको केटीहरू त खडा रहेछ, एकछिन यहाँ बस्यो भने यो चक्रे चक्रे बिउमा पर्न दिएर छैन। भाग चक्रे भाग।
ल होइन सीता दिदी कता हिँड्नुभयो?
म जतासुकै जाम, यो पोकेलाई के चासो होला? आज त अलिकति जाँड नखाएर हो कि फ्रेस भएर किन चासो चाहिने पड्का कसेर?
हे तेरिका, होइन आज मेरो गरा जस्तो बिग्रेछन् कि के हो भनेको के? उ त त्यो बिरे त्यसै बाजेर गयो, फेरि यो काली बुढी ए सीता दिदी पनि त्यस्तै, कति राम्रा मुखले कहाँ हिँड्नुभयो दिदी भनेर भनेको त्यसै उहाँ जर्जर हुन्छन् बा सुकियाको। होइन हौ दिदी, तपाईँलाई कहाँ हिँड्नुभयो भनेर सोध्न पनि नमिल्ने?
पाइँदैन भन्न। हिँड्ने बेलामा मैले अस्ति पनि सम्झाएको छैन, दिमाग सायद पर्दैन। हिँड्ने बेलामा कता हिँड्यौ नभन्न भनेको, त्यही भएर मलाई मन पर्दैन। मलाई म जतासुकै हिँडौँ, यो कुरा मलाई मन पर्दैन, तिमी बोलेको मलाई मन पर्दैन भनेपछि त किन बोल्नु पर्यो त नि? घरिघरि प्याच्च प्याच्च लाएर पड्का कसेर।
हे तेरिका, अब आफ्नो गाउँका दिदीबहिनीलाई बाटो आउँदाखेरि सोध्नै नपाइने।
पर्दैन बोल्न, यता फर्केर हिँडे नि न, यता फर्केर हिँडे नि हिँड, नबोले नि नबोला, पड्का कसेर।
ल ल सुकियाको, अब तपाईँसँग बोल्दै नबोलाउँला, जानुहोस् आफ्नो बाटो जानुहोस्
जाम किन जाम, के चासो पड्का कसेर।
जानुहोस् जानुहोस्। सुकियाको के पार हत्तेरिका।
ए भाइ पख त पख।
के हो दाइ, भनिहाल्नु छिटो।
त्यही भन्न त रोकेको छु नि, यसरी आत्तिनु हुँदैन के। किन दौडिएको भाइ? जिन्दगी लामो छ, बिस्तारै हिँड्नुपर्छ के।
ल दाइ, तिमी त्यो लामो जिन्दगी बिताएर बस, धन्दै आफ्नो त्यो जिन्दगी छोटो बनाइदिएको थियो, तिमीलाई के थाहा?
अनि के भन्छ यो भाइ? अनि कसले के गर्यो गाउँमा त्यस्तो? म त अचम्मै परेँ। तिमीलाई नि यो गाउँमा नयाँ देख्छु फेरि, हुन त म पनि नयाँ हो, आउन्जाउन त गरिरहन्छु। अनि के हो कुरो खास?
खास कुरो भन्ने समय छैन मसँग, यदि कुरा बुझ्नु हुन्छ भने उता पल्लो घरमा जानु होला, चक्र घुमाएर।
होइन, त्यो पल्लो घर त त्यो कालीबुढीको घर होइन भने, कालीबुढीको घर हो भन्थे।
काली बुढी र सेती बुढी मलाई थाहा छैन, यो उकालो चढेर उ त्यहाँ जानुहोस्, त्यहाँ भेटिहाल्नुहुन्छ चक्र घुमाएर।
ए ल ल ल भाइ ठिकै छ, पहिला म तलतिर जान्छु, बिस्तारै कुरो बुझ्छु म के रहेछ त्यहाँ कालीबुढीका।
ल ल दाइ, कुरा बुझ्दै गर्नु, कुनै दिन भेट भइछ भने सोधौँला चक्र घुमाएर।
यति लामो जिन्दगी छ, बिस्तारै आएर बुझाउँला नि, जान्छु।
बेहाल भयो जिन्दगी यो त्यही मोरीको भरमा परी, आँसुको त मोलै छैन बलेसीको पानी छ।
होइन, ओहो बिरे दाइ, तपाईँ त यस्तो राम्रो गीत गाउँदै हिँड्नु हुँदो रहेछ त, कतै जान लानु भएको का?
ए भनेपछि मेरो गीत एकदम राम्रो लाग्यो, मन पर्यो फुलमायालाई चस्स पारेर।
कहाँ बिरे दाइ, मन मात्रै परेको हो र, मुटुमै चसक्क छोयो नि। तपाईँको गीत सुनेर म त घायलै भएँ नि हौ।
ए हो र फुलमाया, भनेपछि मेरो गीत त्यति मिठो छ है, च्वास्स पारेर।
मिठो मात्रै हो र बिरे दाइ, एकदमै मिठो छ का।
आजसम्म यो बिरेको गीत मन पराउने एउटा मात्रै मान्छे भेटेँ, त्यो पनि फुलमाया। तर क्या फुलमाया, दाइ चाहिँ भनि नहाले भए हुन्थ्यो च्वास्स पारेर।
होइन हौ बिरे दाइ, दाइ नभनेर के भन्नु त, अङ्कल भन्नु।
हेत्तेरिका फुलमाया, कहाँ अङ्कल भन्नु के? के यो बिरे अङ्कल जस्तो देखिन्छ च्वास्स पारेर?
हेत्तेरिका, म पनि कस्तो उल्लु के, अङ्कल जस्तो त देखिनुहुन्न कि, तर बाउ जस्तो चाहिँ देखिनुहुन्छ क्या।
हेत्तेरिका फुलमाया, कहाँ बाउ भनेको के मलाई? अब भर्खर 20 वर्ष मात्र पुगेको छु, अनि 20 वर्षे मान्छेलाई बाउ भन्ने च्वास्स पारेर।
हेत्तेरिका बिरे दाइ, यो पनि नभन भन्नुहुन्छ, त्यो पनि नभन भन्नुहुन्छ, होइन तपाईँले के भन्न खोज्नु भएको हो क्या?
अब के भन्नुपर्छ भन्ने कुरा त म सिकाइहाल्छु नि, तिमी कति पनि चिन्तै नल्याउ न च्वास्स पारेर।
ए बिरे दाइ, ल ल सिकाउनु होला, पछि सिक्दै गरौँला, मलाई चाहिँ अहिले हतार छ, म चाहिँ गएँ।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
ओहो साङ्ले दाजु नमस्ते। चिटिक्क परेर टोपी सोपी लाएर टोपी दिवस जसरी कति टाढै हिँड्नुभएको?
कहाँ हुनु काली बुढी, कहाँको कालो बिरुवाले बाटो काटेको ठ्याप्पै बाटोमा भेटिएर। ए सीता बहिनी साङ्लो बेरेर खालि काली बुढी भन्न आएर यो जिब्रो पनि कति चिप्ल्यायो।
हत्तेरी दाजु, टेन्सन नमान्नु न, कालो छु कालो भन्न के भएर म रिसाउँदिनँ के रे, त्यो पनि मेरो दाजुले भन्दैमा।
हुन त अब रिसा छैन त भन्छौ काली बुढी, ए घरि घरि काली बुढी काली बुढी, ल म आफै माफ माग्नु पर्छ सरी। अब आजभोलिको महिलाहरूलाई छुस्स केही भन्नुहुन्न, मुखले त रिसा छैन नि म त भनेर बेसारे बोली त गर्छन्, तर भित्र त आगो भए हुन्छन् के अरे। अब के थाहा मलाई, अब सीता बहिनी पनि भित्र भित्र जले हो कि अब मुखले नभने हो कि, त्यो पनि साङ्लो बेरेर।
हत्तेरीका दाजु, म अरू जस्तो होइन नि त, म त्यसरी रिसाउँदिनँ, म त अरूभन्दा फरक छु दाजु। अनि दाजु कता हिँड्नुभयो त नि चिटिक्क परेर पड्का कसेर?
त्यही त नि, मन पनि कस्तो हो, नौनी घिउ जस्तो नरम। अब प्रत्यक्ष अगाडि काली बुढी भन्दा नि नरिसाउने, ढाड पछाडि काली बुढी भन्दा नि नरिसाउने। आहा, अब कता हुनु, यसो परतिर त्यो फुल, ए फुल, ए फुल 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 पो भनेछु, यसो गाउँतिर घुमौँ भनेर। अब काम पनि थिएन, घरमा कति बस्नु, शरीर दुख्ने मात्रै बुढी यसो खुट्टा तन्कायो त अलिअलि एक्सर्साइज हुने भयो, त्यो भएर यसो गाउँतिर जानु लाग्यो। अनि सीता पनि कता हो त नि साङ्लो बेरेर।
ओहो दाजु, फुल त भन्नुभयो, कुखुराको फुल हो कि बाह्रमासे फुल हो कि के फुल हो के फुल हो? ल भइगयो, जेसुकै फुल होस्, ल जानु। म पनि यसो पसलतिर जानु लागेको, यसो अर्नी ल्याऊँ कि भनेर, बेला पनि भयो।
ए पसल पो जाने? ओहो, आ त सायदै परे जस्तो छ। बरु पसलमै 2-3 घन्टा भुलिदिए मलाई त असाध्यै राम्रो हुन्थ्यो। ल म पनि यसो यताउति भुल्ने काम छ, तपाईँ पनि जानुहोस्, म पनि लागेँ है त।
ल हुन्छ दाजु, ल हस्।
ल ल ल। काली बुढी अलि धेरै उतै भुल्दै पनि हुन्थ्यो, त्यो छोरीसँग यसो गर्ने विचार थियो, हेरौँ।
फुलमा घरमा छैन नि के घरमा? ए
को आउनुहुन्छ? ए दाइ आउनुभएछ, बस्नु न दाइ।
ल भइहाल्छ नि।
अब ओछ्यान सोछ्यान पनि छैन। अनि दाइ आज कताबाट यता बाटो बिराएर बस्नुभएका?
अब कताबाट हुनु नि फुलमाया बहिनी, अस्ति पर बाटोमा हामी दुईजना भेट भएको थिएन? आमामामामा यसो गफ गर्दा गर्दै कति मजा भएको थियो। त्यही बेलामा कहाँबाट कहाँबाट मेरो डल्ली मट्याङ्ग्रा त बुढी छैन त्यो ठुली टुप्लुक्क आएर डिस्टर्बै गर्यो नि। त्यही भएर आज यसो घुम्दै डुल्दै आएर तिम्रै घरमा जानु पर्यो, यसो भेटघाट भयो भने गफ सफ गर्नु पर्यो भनेर आएको नि, साङ्ला बेरेर।
दाइ पनि छ्या, कस्तो लाजै मर्दो कुरा गर्नुभएको। अहिले यहाँ आमा आउनुभयो भनेदेखि मार्नुहुन्छ। ए यो दाइ पनि यस्तो उमेरमा नि। म त गएँ भित्र।
ल के भयो कि हुने नि, झन् रातभरि यिनकै अब सम्झनाले निन्द्रै नलाएर यहाँ आँखा पनि गोलो भेडा जस्तो भएको छ। झन् भेटेर यसो दुई चार शब्द मायाप्रीतिको कुरा गरौँ भनेको त झन् काली बुढी आउँछिन् भनेर डराएर पो भित्र पस्छिन् बा। सुरुमै त काली बुढीलाई भेटेको के को साइड पर्थ्यो। कुनै न कुनै दिन त फेरि भेट्ला नि बाटोमा। त्यति बेला म चाहिँ मायाप्रीतिको कुरा गरेर तिमीलाई फसाएन भने म पनि यो गाउँको साङ्ले होइन, साङ्लो बेरेर गएँ म पनि।
यो चक्रे ए
ल ओके रेडी रोल एक्सन।
अनि दाइ आज कताबाट यता बाटो बिराएर बस्नुभयो त का?
एक्सन।
पर्दैन मलाई भन्न, यता फर्केर हिँडे नि हिँड, यता फर्केर हिँडे नि हिँड।
रोल।
एक्सन।
हुन त अब तिम्रो कुरा पनि ठिकै हो, काली बुढी ए खालि काली बुढी काली बुढी।
Ready roll action.
तिमीलाई के थाहा?
अनि के भयो भाइ त्यस्तो? के काम गर्यौ र तिमीले? अनि यो गाउँमा त सेट।
एक्सन।
हे तेरिका फुलमाया, कहाँ मलाई चाहिँ बाउ भनेको के?